फेरि पनि तपाईहरुको माझमा नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र जो जो नयाँ हुनुहुन्छ please like, share, comment and subscribe हान्न चाहिँ नबिर्सिनु होला भन्दै मस्त हावा चलिरहेको छ सरर। हामी चाहिँ पार्कमा छौँ आज, यो कस्मोपोलिसको साइडतिरको पार्कमा। अनि यसमा चाहिँ हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel busy Gautam है त। अनि फेरि पनि तपाईहरुको माझमा नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र जो जो नयाँ हुनुहुन्छ please like, share, comment and subscribe हान्न चाहिँ नबिर्सिनु होला भन्दै अनि आज चाहिँ खासै केही कुरा छैन हैन। यसो हामी चाहिँ आज पार्कतिर घुम्न आएको, अघि नै आउने भनेको थियो हामी पार्कतिर, एकछिन भर्रै पानी परिदियो क्या। यहाँ यो रोमानियाको मौसम फेरि कस्तो अचम्मको छ कि तपाईँ पत्याउनु हुन्न होला होइन, जो जो रोमानिया हुनुहुन्छ उहाँहरूलाई त थाहा होला। यस्तो चिसो हावा चलिरहेको छ कि अघि यस्तो घाम लाग्थ्यो होइन, बिहान उठ्ने बेलामा हामी यस्तो घाम लाग्थ्यो, फेरि यसो बाहिर मार्केटतिर निक्लिन पऱ्यो भनेको त अनि पानी परिदियो एक्कासी, फेरि घाम लाग्यो अनि हामी पार्कतिर आएर बस्यो, फेरि डेन्जर चिसो हावा चल्यो, त्यही घाम लाएर गर्मी भएर वान पिस मात्रै लाएर आएको। अहिले त हावाले हानेर एकदम जाडो भइरहेको छ। अनि मेरो साथमा सधैँ जस्तो हाम्रो आकाश थापा मगर, टान ताली हो क्या आज। अनि के छ आकाश, अनि कस्तो भइरहेछ आज?
ठिकै छ, एकदम रमाइलो।
रमाइलो भइरहेछ होइन? ल ठिक छ। आकाश चाहिँ खासै धेरै बोल्न चाहँदैन क्या, अलि लजालु छ। सो बोल्ने भनेको मै हो है, म बोलेन भने कामै हुँदैन अरे क्या, चाहिँ केही होइन। त्यही हो, यहाँको रोमानियाको मौसम चाहिँ तपाईँ जो जो नयाँ हुनुहुन्छ नि, म पनि नयाँ हो, त्यही भएर होला मलाई पनि कतिबेला के हुन्छ भन्ने थाहै हुँदैन कि रोमानियाको मौसम। अहिले यस्तो हावा चलेर जाडो भएर, अघि पानी परिरहेको थियो, त्योभन्दा अगाडि घाम लागेको थियो, अहिले हावा चलेर धुलो उड्न सुरु भइसक्यो अगाडि यार। अनि यहाँको रोमानियाको मान्छेहरू पनि त्यस्तै हो, कति बेला हाँस्छ, कति बेला रिसाउँछ होइन, कति बेला उसको मन मुडमा भर पर्छ है रोमानियाहरूको होइन। जस्तै उसलाई मन लाग्यो भने बोलिदिन्छ, मन लागेन भने हामीले जति कोट्याउँदा पनि बोल्दैन कि, त्यस्तो हुन्छ रोमानियाको मौसम पनि त्यस्तै फेरि। अनि रोमानिया आएर हामीले भाषा जानेको भनेको चेपाज, भुना, सलुत त्यस्तै हो। अनि धेरै अनि सबसे सजिलो र सबसे छिटो जानेको दादा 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 भन्नु बाहेक केही जान्दैन हामीले होइन। जेमा पनि रोमानी लाएर चेपाज भन्यो नि दादा दादा, अकोलो बगोलो होइन, के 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 भन्छ। अनि त्यस्तै हो, स्त्राङ्ग दाप्त्राङ्ग मिजलोक होइन, जुस जोस
सुस
छुस जोस, यताकोलाई स्त्राङ्ग, यताको के अरे राइटलाई द्राप्त, लेफ्टलाई स्त्राङ्ग, बिचकोलाई के अरे मैले के भन्थेँ भर्खर, बिचकोलाई ए भिडियो भर्खरै बिर्सेँ यार मैले यार।
सुस जुस अपोलो के
तपाईँहरूले हेर्दै हुनुहुन्छ भिडियो चाहिँ ब्याक गरेर हेर्नु होला, मैले के भनेको थिएँ। स्त्राङ्ग द्राक्त मिसलोक, मिसलोक के भनेको थिएँ बिर्सियो। अनि जुस जोस यति हो जानेको। अनि अरू उनीहरूले भन्दाखेरि अनि बोल्दाखेरि हाम्रो नेपालीहरूबाट निक्लिने शब्द भनेको दादा, एकदम फेमस दादा, त्यही हो। अनि आज चाहिँ खासै केही छैन, हामी दुईजना दाजुभाइ पार्कमा बसेछौँ, रमाइलो गरेछौँ, बसेछौँ, गफगाफ गरेछ, त्यही हो। अनि त्यही हो साथीहरू। अनि जो जो रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूलाई welcome छ होइन, बुझेर जानेर आउनुहोस्। अनि हिजो अस्तिको भिडियोमा चाहिँ धेरै साथीभाइले यो कम्पनी कस्तो छ, यो कम्पनी कस्तो छ बुझिदिनु होला भन्ने, हामीलाई पनि धेरै थाहा हुँदैन कुन कम्पनी कस्तो छ भनेर होइन। त्यसैले मैले तपाईँहरूको एन्सर दिन पनि सक्दिनँ होला, किनकि सबै कुरो थाहा छैन नि त। त्यही भएर मैले बारम्बार भन्ने छु कि मलाई थाहा भएको कुराहरू चाहिँ मैले तपाईँहरूलाई भन्ने हो, सेयर गर्ने हो, भिडियो बनाउने हो, अरू थाहा नभएको कुराहरू भन्दिनँ। अनि धेरै साथीभाइहरूले यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ भनेर सोध्नुहुन्छ। मलाई मेरो साथीभाइको सर्कलमा भएको कम्पनीहरूको बारेमा चाहिँ म भनिदिन्छु, त्यसबाहेक उताको चाहिँ म भन्दिनँ। अनि हामी बसेको अगाडि ठ्याक्कै मेगा इमेज छ, त्यहाँनिर देख्न सक्नुहुन्छ मेगा इमेज चाहिँ। अनि एकजना साथीले सोध्नुभएको थियो मेगा इमेज चाहिँ यो जस रोमानियामा चलेको कम्पनी हो। अब त्यसको स्यालेरी फ्यासिलिटी के कस्तो छ त मलाई थाहा छैन। जस चलेको चाहिँ कम्पनी है, राम्रै कम्पनी हो। स्यालेरी के कस्तो छ थाहा छैन, राम्रै छ जस कम्पनी। यति नै हो साथीभाइहरू। अहिले हावा चल्न छोड्यो, अब घाम लाग्नु ठुलो यस्तो भइसक्यो। अहिले रोमानियाको कति बजिसक्यो? कति बज्यो होला?
6 बजे।
6 बजिसक्यो। हेर्नु यहाँ रोमानियामा 9 बजीसम्म उज्यालो हुन्छ, 9 बजीसम्म उज्यालो हुन्छ। नेपालमा त 9 बजे 8 बजेतिर त झमक झमक साँझ पर्छ नि त, जस्तै गर्मी भए पनि। यहाँ चाहिँ टिलिल्लै घाम लाग्छ क्या, सायद डाँडा काँडा नभएर होला क्या होइन। यो हामी बसेको बुखारेस्ट अब इल्फो, यो कस्मोपोलिस इल्फो, जो हामी बुखारेस्ट नजिक छ नि त, बोर्डर ठ्याक्कै। हामीलाई यहाँ बुखारेस्ट जानलाई 15-20 मिनट मात्रै लाग्छ गाडीमा होइन, ट्याक्सीमा। यो एकदम तराई फाँट जस्तो हो कि, सम्म ठाउँ हो क्या, त्यही भएर यहाँ चाहिँ अनि उज्यालै हुन्छ। त्यो साथीभाइहरू यस्तै छ रोमानियाको जिन्दगानी। आज भोलि पर्सि 3 दिन छुट्टी छ यार, के गर्ने होला 3 दिन छुट्टीमा। अनि कम्पनीले बोनस पनि दियो हामीलाई, कति दिएर बोनस? 59 के अरे,
1 5 0।
ए त्यस्तो 59 के भन्थ्यो बिर्सी यार,
म्याक्सले भन्थ्यो नि है।
म्याक्सले भन्दै थियो बिर्सियो अहिले। हामीले चाहिँ 59 पैसामा हेर न, पैसामा यहाँ म देखाउँछु, पैसामा लेखेको हुन्छ, ए पैसामा लेखेको हुन्छ। उनुसुता चिन जेच, उनुसुता चिन जेच भनेको 150। ल भिडियो त अचम्म भइदियो त यार, आफै कट भइदिएर फेरि पनि ब्याक भयो म है। भिडियो बनाउँदा बनाउँदा आफै टुनट भइदिरहेको क्या, के मेमोरी सक्यो क्या यो फोनको यार, गाह्रो छ हौ भिडियो बनाउने मान्छेलाई नि यार, गाह्रो छ, आफै टुणो टुणो भएर अफ भइदिरहेको क्या भिडियो यार। खै यो पार्क हो, यस सानो छ पार्क, जस रमाइलो गर्नको लागि। अब भोलि, आज छुट्टी, भोलि छुट्टी, पर्सि छुट्टी, त्यही हो। 150 हामीलाई बोनस दियो कम्पनीले होइन, जे भयो नि छुट्टी मनाउनको लागि। आज ड्युटीमा बोलाएको भए डबल, आज ड्युटीमा मान्छे पुगेर ड्युटीमा बोलाउँछु भन्दै थियो, तर आधी मान्छे मात्रै बोलाइदियो नि त, त्यही भएर अनि
Să termine pe aia să-mi scrie copiii acolo la Marc Pui, care l-am fost apoi.
आधी मान्छे मात्रै बोलाइदियो, त्यही भएर अनि आधीलाई बोलाएन, त्यही भएर अब सोमबार छ, फेरि सोमबारबाट ड्युटी हो। खास सोमबार नै हाम्रो बिदाई हो, तर सोमबार बोलाएको छ, सोमबारको चाहिँ ओटी पाइन्छ होला सायद है। ल है। अनि आकाश के छ, एउटा दुई शब्द भन न, बोलो यार, के हो यार, खालि हाँसिदिन्छौ मात्रै यार, सायद ए भएन नि त, बोल्न सिक्नु पर्यो।
अब नबोले नि तपाईँको साथ त दिइरहेको नि त, म आएर तपाईँको भिडियोमा नबोल्यो भने होइन, जस एउटा के अरे साथी अथवा भाइको नाताले तपाईँलाई साथ दिइरहेको, अब त्यही हो त, अब के भन्ने त होइन। जस इन्जोय लिइरहेको। अनि के अरे नेचरको
हामी यहाँको मौसमको इन्जोय लिएर आएको छ। कस्तो जाडो भएको यो रोमानियाको मौसम र रोमानियाको मान्छेहरू झट्ट बुझ्न गाह्रो हुन्छ। जसले बुझ्यो त्यसलाई सजिलो, बुझेन धेरै गाह्रो।
खै रिसाउँछ नि छिनमै होइन, छिनमै एकछिनपछि फेरि हाँस्छ है।
अनि एउटा गीत छ नि, छिनमै रिसाउँछौ छिनमै हाँस्छौ भन्ने एउटा गीत त्यस्तै हो। छिनमै एकछिनमै रिसाइदिन्छ, उनीहरूलाई बोल्न मन लाग्यो भने बोलिदिन्छ, बोल्न मन लागेन तपाईँले जति कोटाए पनि अह बाल मतलब दिँदैन रोमानियनहरूले। अनि यहाँको मौसम नि त्यस्तै, कुन बेला के भइदिन्छ कुन बेला के भइदिन्छ है। ल अब जाडो जाडो हुन लाग्यो, अब हामी चाहिँ फर्किम फर्किम, पानी हो, आकाश पनि जस कालो कालै हुन होला जस्तो छ यार। अब चाहिँ हामी फर्किन्छौँ होला। यति नै हो आजको भिडियो है। हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने please like share comment and subscribe गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। फेरि भेटाउनेछु अर्को भिडियोको साथमा। त्यतिन्जेलको लागि स्टे के भन्छ त्यो, स्टे सेफ, स्टे के खै के थाहा छैन, स्टे होइन, जस त्यतिन्जेलको लागि छुट्टिन चाहन्छु।
सेफ।
फेरि भेटाउनेछु अर्को भिडियोको साथमा।
भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। Bye bye.
Bye bye.